सबैलाई नमस्कार। जो जोले बालेनलाई भोट हाल्नु भएको थियो नि उहाँहरूलाई स्यालुट।
नेपाललाई अहिले खाँचो के को छ भनेर हेर्नुहुन्छ भने ग्यासको खाँचो, बिजुलीको खाँचो भन्दा पनि मलको खाँचो। तपाईँको नेपालमा आयात हुने मलहरू प्रायः केमिकल मल छन्, जसले चाहिँ हाम्रो माटोको उर्वरा शक्ति चाहिँ गुमाइरहेछ। अनि उहाँहरूले हामीलाई मल बेचेको होइन, उहाँहरूले चाहिँ नेपालको माटोको उर्वरा शक्ति यति बिग्रियोस् कि भोलिको दिनमा हामीले तरकारी इम्पोर्ट मात्रै गर्नु परोस्, हाम्रोमा केही उब्जाउनै नहोस् भनेर। त्यसको यस्तो चिजहरूको लागि दीर्घकालीन समाधान गर्नलाई हामीले आफैले अर्ग्यानिक मल उत्पादन गर्नुपर्दछ र त्यो अर्ग्यानिक मलहरूले विभिन्न ठाउँमा खेतीपाती गऱ्यो भने काठमाडौँवासीले कम्तीमा अर्ग्यानिक तरकारीहरू खान पाउँछ, जसले गर्दाखेरि क्यान्सर रोगहरू त तपाईँको तरकारीले हो नि त, पेस्टिसाइडले विभिन्न केमिकल मलहरूले गर्दाखेरि क्यान्सर जस्ता रोगहरू लाग्ने। हामीले चाहिँ ओभरअल 50 वर्ष पछाडिको परिकल्पना गरेको हो। तुरुन्त अहिले भर्खरै हतारमा कहीँ लगेर फोहोर फालिदिइहाल्ने, कहीँ लगेर अव्यवस्थित गरिदिइहाल्ने, कहीँ लगेर गाडिदिइहाल्ने, त्यो होइन। बञ्चरे डाँडामा 5 अर्ब खर्च भएर बनाएको छ, अहिलेलाई त्यहाँ व्यवस्थित गर्दै गर्ने, अनि दीर्घकालीनको लागि विभिन्न ठाउँमा।